गरिमा चौधरीको घटनामा त यस्तो भएको छ कि उनको योजना यति लामो रहेछ कि प्रष्ट रूपमा देखेको छ, चक्लेट दिन्छु भनेर लगेर त्यहाँ बलात्कारपछि हत्या गरेको रे, पहिला डोरीमा झुन्ड्याएर राखेको, त्यसपछि घरमा आएर नुहाइधुवाइ गरेको, नुहाइधुवाइ गरेर आएर पूर्णत गएर फेरि लुगामा पोको पारेर कुनामा फ्यालेको भनेर जो आरोपित व्यक्ति छ उनले यति बेला बयान दिएको अवस्था।
त्यही नै हो, ठ्याक्कै त्यही हो। भनेपछि गर्ने नै त्यही हो कि उनीहरू फ्रेस भएर जान्छन्, किनभने त्यसमा त बच्चीको चाहिँ नि शरीरको गन्धहरू हुने भयो नि त त्यहाँ। त्यही पनि कता कता त्यो प्रमाण त छोड्छ के, घटनास्थलमा प्रहरीले सुँघेपछि मात्रै बल्ल कुकुरको ड्युटी चाहिँ सुरु हुन्छ। हेर्नुहोस्,
अब अनुसन्धान भएर आरोपित व्यक्ति, अहिले त आरोप नै भनौँ, उहाँलाई पक्राउ गरिसकेको अवस्था छ। अब सजाय कसरी अगाडि बढ्छ, के हुन्छ नाबालकको हकमा? प्रहरीले हतकडी
एउटा कम गम्भीर कुरा, नाबालक भन्नुभयो नि तपाईँले। अहिले विश्वका धेरै देशहरूले 16 वर्ष मुनिकालाई यो सोसियल मिडिया किन ब्यान गरेको छ, किन गरेको छ भन्नुहोस् त? नाबालक भन्ने अब अहिले जति पनि जेल छ नि, जति पनि जेल होइन, जति पनि सुधार केन्द्रहरू जुन छ नि, कति 9-10 वटा छ नि, जतिवटा सुधार केन्द्र छ त्यहाँ गएर बलात्कार मुद्दाको अनुसन्धानमा 16 वर्ष अथवा त्योभन्दा मुनिका केटाहरू आरोपीहरू कति छन् भनेर चाहिँ नि हेर्नुहोस् त, तपाईँले औँलामा गन्न सक्नुहुन्न, त्यति छन्।
ओहो।
तिनीहरूलाई अब नाबालकै श्रेणीमा राख्ने। अहिले त मोबाइलले नै समाज बिगारिदिएको छ, हो कि होइन भन्नुहोस् न? जस्तासुकै सामग्री पनि मोबाइलमा राम्रा सामग्री पनि छन् यहाँ, तर व्यक्तिलाई बिगार्ने सामग्रीहरू पनि छन् यहाँ।
हो।
तपाईँ कुन सामग्री चाहिँ नि हेर्नुहुन्छ? हत्केलामा सबै छ, विश्व छ। युवाहरूमा पनि त्यो लत छ, हेर्नुहोस्, ड्रग्स खान्छन्, ड्रग्सले मान्छेलाई एकोहोराइदिन्छ होइन? त्यस्ता फिल्महरू चाहिँ नि हेर्छन्, भिडियो हेर्छन्। हेर्नुहोस्, युवाहरू पनि त्यस्तो लतमा क्युरियोसिटी हुन्छ कि त्यो उनीहरूलाई गलत सूचना, मैले त्यही भएर तपाईँहरूसँग बोल्ने गरेको छु नि, गलत सूचना 6 गुणा दौडिन्छ कि मस्तिष्कको डोपामिन त्यस्ता चाहिँ नि गलत चाहिँ नि त्यो दृश्यहरूले, सिनहरूले, समाचारहरूले के गरिदिन्छ, मस्तिष्कको डोपामिनलाई, त्यो उसलाई चाहिँ हर्मोनलाई, मस्तिष्कको चाहिँ डोपामिनले हर्मोनलाई चाहिँ के गरिदिन्छ, सक्रिय पारिदिन्छ।
हो।
सक्रिय पारेपछि व्यक्तिले त्यस्तै चाहिँ नि सूचना, त्यस्तै दृश्य, त्यस्तै चित्रहरू हेर्न मन पराउँछ। त्यही भएर त विश्वले आफ्ना अहिले त 16 वर्षको भन्नुहोस् न, अहिले त अब यो के अरे वैज्ञानिक युगमा आजभोलि त 16 वर्षका को एजै चाहिँ छुट्याउन सकिन्न, हेर्दा पनि 22, 24, 25, 26 को जस्तो लाग्छ।
हो। हो।
अब उनीहरूलाई त्यही क्याटेगोरीमा राख्ने जो कि बलात्कारको घटनामा त्यही एज ग्रुपका छन्। यो पनि कानुनमा संशोधन हुनुपर्ने हो कि के हो, त्यसमा चाहिँ सरकार कतिको गम्भीर हुन्छ त्यो हेर्न चाहिँ नि बाँकी छ। हेर्नु
भनेपछि अपराध गर्नेलाई नाबालक भनेर अर्थात् उमेरको हदबन्दीले छुट दिनु हुँदैन भन्ने तपाईँको सङ्केत दियो।
हुँदैन, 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 हुँदैन। कि तपाईँ विदेशको जस्तो हुनु पर्यो, साइबर सेक्युरिटी अलर्ट हुनु पर्यो। तपाईँले मोबाइलमा गलत हरकत गर्दै हुनुहुन्छ भने विदेशमा त तपाईँलाई ट्र्याक गर्दै आउँछ, सेक्युरिटी साइबर सेक्युरिटी अलर्ट हुन्छ। त्यो यहाँ छ, बस छैन।
छैन।
अब के गर्नुहुन्छ, अनुगमन त फिटिक्कै हुन्न। जति गरेका छ नेपाल प्रहरीको साइबर ब्युरोले गरेका छ, सेल्युट गर्नुपर्छ उनीहरूलाई।
अनि त्यसरी कुरालाई, तपाईँको कुरालाई यदि आधारित मान्ने हो भनेदेखि सानो उमेरको कम उमेरको भनेर सुधार केन्द्र किन पठाइन्छ त?
मैले त्यही भनेको छु नि, अब कानुनमा, मौजुदा कानुनमा रिभिजिट गर्ने हो कि, मैले भनेकै त्यही भएर हो, मौजुदा कानुनमा रिभिजिट गर्ने हो कि त्यो एज ग्रुपलाई यो बन्देज लाउनु पर्ने हो कि होइन, कुन हेर्न दिने कुन हेर्न नदिने त्यो गर्ने हो कि।
हो।
तपाईँको वैज्ञानिक साधनहरू छन्, कुकुरहरूलाई पनि त्यही हिसाबले प्रशिक्षण दिइन्छ। हामीले
आपतकालीनको समयमा नि हेलिकप्टरको व्यवस्था छ अहिले त, तत्कालै लान सकिन्छ होइन।
हजुर अहिले हो छ अहिले भनेपछि प्रहरीको मैले भने मान्छेको भन्दा तपाईँ हामी नर्मल पिपुलको भन्दा 50 गुणा बढी हुन्छ कि उनीहरूको सुँघ्ने क्षमता। मैले अघि भने नि तपाईँलाई, तपाईँको के अरे यो एक्सप्लोसिभको चाहिँ नि अनुसन्धान गर्ने कुकुरहरूलाई बारुदसँग खेलाइन्छ।
ओहो।
त्यही हो सबै अनुसन्धानका विधि तरिका। ह्यान्डलरले मात्रै प्रहरीलाई के अरे कुकुरलाई के अरे ह्यान्डल गर्नुपर्छ, अरू व्यक्तिले समातेर हिँड्नु हुन्न।
ए।
गृहमन्त्रीज्यूले अस्ति त्यो नजानेर हो कि उहाँलाई थाहा नभएर हो। जस्तो गृहमन्त्रीले कुकुरलाई लिएर हिँड्नु भएको थियो नि, मैले दृश्य देखाएको थिएँ, धेरैले उहाँको चाहिँ नि आलोचना गर्यो कि, तर हाम्रो प्रहरीले भनिदिनु पर्थ्यो कि त्यो कुकुर शाखाकोले, हजुर यो चाहिँ नि ह्यान्डलरले मात्रै यसलाई ह्यान्डल गर्नुपर्छ, अरूले गर्न हुन्न, किनभने सुँघ्ने क्षमता हो नि त उसको त मुख्य होइन कुकुरको त।
ओहो। होइन, दोस्रो व्यक्तिले डोर्यायो भने के हुन्छ?
भने हजुर,
दोस्रो व्यक्तिले कुकुरलाई डोर्याएर हिँड्दाको अवस्थामा के असर गर्छ भोलि अनुसन्धानमा?
अब हेर्नुहोस्, यो टेक्निकल कुरा हो नितान्त होइन। त्यसको लागि त्यसमै ट्रेनिङ प्राप्त हाम्रो दक्ष जनशक्ति छ। हेर्नुहोस्, उनीहरूले अझ राम्रो, मैले जति ट्रेनिङ लिनुपर्ने हो नि, जति लिएको छु त्यसको बारेमा मैले तपाईँलाई बोलिरहेको छु कि यही नै काफी हुन्छ। त्यो अरूलाई त्यो छुन दिनुहुन्न, ह्यान्डलरसँग ऊ चाहिँ अभ्यस्त हुन्छ, किन कुकुरलाई सिग्नल दिने नै ऊ हो। अनुसन्धानलाई तपाईँ भन्नुहोस् न कुकुरलाई जा त त्यो पत्ता लगा, कुकुरले बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यो ह्यान्डलरले को आँखा इसाराले ऊ चाहिँ नि कुकुर नाच्छ, हिँड्छ, काम गर्छ। हेर्नुहोस्, भनेपछि त्यो क्षमता भएका कुकुरहरू विश्वलाई नै हेर्नु न तपाईँ अध्ययन गर्नुहोस् कुकुरले गरेका सफल अनुसन्धानहरू। दुई चारवटा त मैले नै तपाईँलाई सुनाइदिएँ होइन।
ओहो।
त्यो गम्भीर हो नि त, त्यो एकदम त्यत्रो घटनाहरू, कतिपय घटनाहरूमा त अब सबुत प्रमाण पनि नष्ट भइसकेका हुन्छ होइन। अब त्यो प्रहरीकै सहयोगबाट चाहिँ सफल अनुसन्धान चाहिँ नि हुन्छ, भएको पनि छ। हेर्नुहोस्
अब यो अनुसन्धानको पाटोमा विशेष गरी हेर्ने हो भनेदेखि नेपालका कुकुरहरूले अनुसन्धानमा निकै सघाएको छ। उसो त यो कुकुरको अनुसन्धानपछि साँच्चीकै अनुसन्धानले सार्थकता पायो भन्ने एउटा जनविश्वास पनि रहेको छ। कुकुरले घटनालाई कसरी अनुसन्धान गर्छ, त्यो घटनालाई विश्वास गर्ने आधार के हुन्छ र कुकुरकै अन्तिम विकल्प नेपाल प्रहरीले किन प्रयोग गर्छ?
प्रदीपजी, तपाईँले जघन्य प्रकृतिको अपराधको अनुसन्धानमा कुकुरको महत्त्वबारे तपाईँले सोध्नुभयो। यो सम्भवतः मिडियाकर्मी साथीभाइले मलाई यसभन्दा अगाडि कहिले पनि सोध्नु भएको थिएन। यो दर्शक श्रोताको लागि नयाँ पनि हुन्छ होइन। प्रहरीले कसरी मेहनत गर्छ होइन, कुकुरको त्यो भूमिका अपराध अनुसन्धानमा होइन। यो हाम्रो नेपाल मात्र होइन, विश्वमै पनि प्रहरीले गर्ने के अरे कुकुरबाट भएका ठुला ठुला जघन्य प्रकृतिको अनुसन्धान, सफल अनुसन्धान चाहिँ नि उदाहरणीय अनुकरणीय छ के विश्वमा पनि। नेपालको सन्दर्भमा पनि हेर्ने हो भने जघन्य प्रकृतिको अपराधको अनुसन्धानमा नेपाल प्रहरी चाहिँ नि का त्यो डग सेक्सनबाट खटिने कुकुरहरू होइन साह्रै चाहिँ नि अब्बल छन्। हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, मैले सम्झेसम्म 71 सालमा लमजुङको पिप्लेमा 4 जना एउटै परिवारको, 72मा म यदि सही छु भने आमा छोरी, छोरी पनि 3 वर्षकै होला, यस्तै सानो आमा छोरी र उहाँहरूसँग 2 जनाहरू 4 जनाको त्यहाँ पनि हत्या चाहिँ भएको थियो। बाह्रकै कुरा गर्नुहोस् न, चर्चित एकदम फेमस एकजना पत्रकार वीरेन्द्र शाहको हत्या हुँदा डेड बडी नै पाइएन, कुकुरले नै अनुसन्धान गरेर पत्ता लगायो। यस्ता धेरै अनुसन्धानहरू कुकुरको सहयोगले नेपाल प्रहरी सक्सेस भएको छ। नेपाल प्रहरी सक्सेस हुनुको अर्थ के भन्दाखेरि राज्य पनि सक्सेस भएको छ र पीडितले चाहिँ नि न्याय पनि पाएको छ। हेर्नुहोस् होइन, हामी कहाँ पनि करिब करिब 56 वर्ष भयो क्यारे कुकुरले काम गर्न थालेको, 56 वर्ष भयो हेर्नुहोस् है। आज हो र 2026 सालदेखि नै हो जस्तो लाग्छ मलाई, दुईटा कुकुरबाट सुरु भएको होइन। खैर अब धेरै कुराहरूमा म जान्न। प्रहरीको चाहिँ नि अनुसन्धानमा डगको महत्त्वपूर्ण योगदान छ। हेर्नुहोस्, अब त्यही भएर म भन्छु नि तपाईँहरूलाई, अनुसन्धानको सिलसिलामा घटनास्थललाई कसैले पनि त्यो हस्तक्षेप नगर्नुहोस्, नगिजोल्नुहोस्, टेम्परिङ नगर्नुहोस्, छेडखानी नगर्नुहोस्। त्यहाँ डेड बडीले पनि विभिन्न प्रमाणहरू देखाइरहेको हुन्छ, भमिटिङ गरिरहेको हुन्छ के। त्यहाँ अपराधीको मोबाइल हुनसक्छ, पीडितको पनि मोबाइल हुनसक्छ, अपराधीले आफूसँग भएका केही न केही प्रमाणहरू चाहिँ छोड्या हुन्छ। जस्तो रेपको केस छ भने होइन, तपाईँको के अरे जैविक प्रमाणहरू त्यहाँ पाउन सकिन्छ होइन। शरीर चाहिँ नि शरीर प्रतिकार गर्दाखेरि उसको शरीर जुन हुन्छ नि, शरीरसँग चाहिँ नि लड्दाखेरि त्यो नङ्ग्राहरूमा चाहिँ नि पीडितको नङ्ग्राहरूमा त्यो अपराधीको सबुत प्रमाणहरू चाहिँ हामीले पाउन सक्छौँ। कपाल त्यहाँ खसेको हुन सक्छ, मोबाइलै हुन सक्छ, त्यसैबाट ट्र्याकिङ गर्छ के, ट्र्याकिङ गर्छ, सुँघेर चाहिँ नि ट्र्याक गर्छ के। तपाईँ हामी त चेतनशील प्राणी हो नि, हामी के चेतनशील प्राणी, तपाईँको र मेरो सुँघ्ने क्षमता भन्दा कुकुरको 50 गुणा ज्यादा हुन्छ सुँघ्ने क्षमता। त्यही सुनेर हो के ट्र्याक गर्छ उसले। जस्तो पाइतालाबाट पनि कतिपय अनुसन्धान चाहिँ पाइताला, उसको पाइताला सुँगेर पनि पाइतालामा केही त्यहाँ चाहिँ वैज्ञानिक महत्त्व चाहिँ लुकेको छ कि त्यहाँ हामी पाइताला चाहिँ टेक्छौँ नि, त्यो पाइतालाबाट हामीले ठ्याक्क, मलाई शब्द आएन त्यो कुरो, मैले प्रशिक्षणमा पढेको थिएँ कि मलाई ठ्याक्क धेरै वर्ष भयो, त्यो हामीले पाइताला टेकेको ठाउँमा यो शरीरले केही न केही त्यहाँ ऊ चाहिँ छोडेको हुन्छ कि त्यहाँ पनि वैज्ञानिक आधारहरू छ त्यहाँ। त्यसले गर्दा त्यसलाई पनि ट्र्याक गर्छ कि ट्र्याक गर्दै कुकुर अगाडि बढ्छ। हेर्नुहोस् है, भनेपछि कुकुरले को अनुसन्धान फेरि एकदमै त्यो चाहिँ नि एकदमै ऊ हुन्छ कि तपाईँको के भने त्यसलाई एकदमै सफल हुन्छ कि। हामी कहाँ पनि यो कुकुरहरू धेरै छन्, जस्तो बेल्जियम सेफर्ड कुकुर चाहिँ नि अनुसन्धानकै लागि विश्वमै अब्बल छ। अमेरिका लगायत देशहरूमा तपाईँको बेल्जियम सेफर्ड धेरै अब्बल छ। हामी नेपाल प्रहरीमा पनि छ जस्तो लाग्छ मलाई। विभिन्न उसका चाहिँ नि नस्लका कुकुरहरू छन्, जस्तो मलेसियाबाट ट्रेन हुन्छ, विभिन्न देशहरूबाट ट्रेन हुन्छ ती कुकुरहरू होइन, त्यसको सहयोग लिएर अब कम गाह्रो छ। हेर्नुहोस्, बाहिर पनि के गर्छन् थाहा छ तपाईँ? बाहिर पनि बम, भारत लगायत अन्य देशमा पनि हेर्नुहोस् त्यही हो, बमको अनुसन्धान गर्ने कुकुरहरूलाई बारुदसँग खेलाइन्छ, विभिन्न किसिमका बारुदसँग खेलाइन्छ कि एकदमै गाह्रो छ अनुसन्धान, गाह्रो छ। त्यसले गर्दा घटनास्थललाई कहिले पनि हामीले त्यो बिगार्न चाहिँ हुन्न। हेर्नुहोस्
छन् भने कसरी पत्ता लाग्यो त? उनी सँगै हिँडेको थियो, कुकुर पनि सँगै थियो, कुकुर भेट्न बित्तिकै त उनलाई टोकेको पनि होइन, सङ्केत दिएको पनि होइन होला, कसरी चाहिँ कुकुरले थाहा पाउँछ त?
हो, अपराधी तपाईँभन्दा दुई स्टेप चाहिँ टाढा छ के, प्रहरीभन्दा त टाढा हुन्छ भने तपाईँ सिभिलले त त्यो अनुसन्धानको केही पनि थाहा हुन्न। अलिअलि बुझ्नुहुन्छ होला, ठिक छ, अलिअलि बुझ्ने महानुभाव हुनुहुन्न भन्दिनँ म, होइन, अलिकति आफ्नो विवेक प्रयोग गरेर होइन, तपाईँ ट्रेनिङ लिनु भएको छैन, अनुसन्धानको प्रशिक्षण लिनु भएको छैन, तर पनि तपाईँहरू बुझक्कड पनि हुनुहुन्छ नि कोही होइन, यसो आफ्नो विवेक प्रयोग गरेर पनि बुझ्नु होला। तर अनुसन्धान भन्ने कुरो गाह्रो हुन्छ। जस्तो तपाईँ भन्नुभयो 16 वर्षको केटो, किशोर हो क्यारे होइन, त्यसको नाम किशोर भन्ने व्यक्तिको ले जुन शरीरमा कपडा लाएको छ, त्यही कपडा वा त्यसको शरीरको गन्धको आधारमा नै त्यसलाई समात्यो होला नि त। पहिला त घटनास्थल सुँगाइन्छ, घटनास्थल सुँगाइन्छ पहिला। घटनास्थल नसुँगाइकन व्यक्तिलाई उसले ट्र्याक गर्दैन होइन। मैले त्यही भएर भन्छु नि, घटनास्थल चाहिँ नि मुख साक्षी हो। त्यहाँ चाहिँ नि प्रमाण घटनास्थलले भमिटिङ गरिरहेको हुन्छ, ओकलिरहेको हुन्छ, त्यसलाई टेम्परिङ गर्न हुन्न, त्यही भएर मजाक बनाउन हुन्न। लास हेरौँ न हेरौँ कसरी के के भएछ, ओहो खत्तम पारे रहेछ भनेर सहानुभूति त हामी व्यक्त गर्न सक्छौँ। सहानुभूति व्यक्त गर्न घटनास्थलमै जानुपर्छ भन्ने छैन, त्यहाँ एउटा डिमार्केसन हुन्छ होइन, त्यो प्रहरीले कोरेको रेखाभन्दा भित्र जान हुन्न। तर हामी बुझक्कड छौँ फेरि एकदमै राजनीति गर्नु छ।
हो,
अहिले हेर्नुहोस् त, त्यो बच्चीको लासमाथि पनि राजनीति सुरु भयो।
त्यो त राज्यसभाको सांसद आफैले ओकालिसकेको अवस्था छ।
उहाँहरूको हेर्नुहोस्, म यो उहाँहरूले कसरी बोल्नुहुन्छ होइन, उहाँहरूलाई त आफ्नो पोलिटिकल क्यारियर चाहिँ नि सुरक्षित राख्नु छ। अहिले जित्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता छ नि अहिले त होइन, त्यही लोकप्रियताकै उसमा चाहिँ नि लहरमा उहाँहरू पनि केही व्यक्तिहरू, धेरै त जेन्युन सांसदहरू जित्नु भएको छ। म पटक पटक भन्छु कि केही पात्रहरू त त्यही लहरमा जित्नु भएको छ, त्यसले गर्दा उहाँहरूलाई पनि आफ्नो करियर भोलिका दिनमा सुरक्षित गर्ने एउटा चिन्ता होला। त्यसले गर्दा प्रहरीले सफल अनुसन्धान गरे पनि उहाँ प्रहरीको क्रिटिसाइज त गर्नुहुन्छ, त्यसमा दुई मतै छैन। अब अहिले उहाँलाई हेर्नु त, उहाँहरू के भन्नुहुन्छ, प्रहरीलाई नालायक रे।
हो,
अहिले त प्रहरीलाई गाली गर्ने त यो त फेसन चले जस्तो भयो। त्यही प्रहरी चाहिन्छ, राति सुत्दैन, 5 दिन नसुतिकन पनि उसले चाहिँ नि आफूलाई सहन सक्छ।
हो,
त्यो चाहिँ नि इन्डुरेन्स चाहिँ नि ट्रेनिङमा उसले सिकेको हुन्छ। म त अहिले रिटायर भएँ, अहिले पनि मलाई यो एजमा तपाईँले मलाई 4 दिन सुत्न नदिनुहोस् त म नसुतेर पनि म काम गर्न सक्छु। अहिले पनि 4-5 दिन म सक्छु। ल, मैले गफ दिइरहेको छैन भने त्यो इन्डुरेन्स अहिलेसम्म पनि बाँकी हुन्छ कि म लगाए सबैको मैले उ गरिरहेको छु, मलाई मात्रै तपाईँले उ नगर्नुहोस् होइन, म जस्तै रिटायर धेरै अफसर हुनुहुन्छ, काबिल अफसरहरू हुनुहुन्छ, त्यही हो के भनेपछि प्रहरीको क्षमतालाई तपाईँहरूले नै हो के निषेध गर्ने, नालायक भनिदिनुहुन्छ। तपाईँ कति लायक त्यो समाजले विश्लेषण गर्ने कुरा हो होइन, नालायक भनिदिनुहुन्छ, त्यही नालायक त तपाईँले पगरी गुथाएको सङ्गठनले नै चाहिँ नि अपराधको सफल अनुसन्धान गरिदियो।
हो।
तपाईँ त्यसलाई त प्रेज गर्नुहुन्न, प्रहरीको मनोबल चाहिँ नि बढाउनु पर्छ भन्नुहुन्न। कसरी प्रहरीले काम गर्छ त्यो त तपाईँहरूलाई थाहा छैन। तपाईँहरूलाई एउटै कुरो थाहा छ, राजनीति, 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 यति।
ठिक छ, यो त अनुसन्धानको पाटो। अब अनुसन्धान भएर आरोपित व्यक्ति, अहिले त आरोप नै भनौँ, उहाँलाई पक्राउ गरिसकेको अवस्था छ। अब सजाय कसरी अगाडि बढ्छ, के हुन्छ नाबालकको हकमा प्रहरीले हतकडी?
एउटा कम गम्भीर कुरा, नाबालक भन्नुभयो नि तपाईँले। अहिले विश्वका धेरै देशहरूले 16 वर्ष मुनिकालाई यो सोसियल मिडिया किन ब्यान गरेको छ, किन गरेको छ भन्नुहोस् त? नाबालक भन्ने अब अहिले जति पनि जेल छ नि, जति पनि जेल होइन, जति पनि सुधार केन्द्रहरू जुन छ नि, कति 9-10 वटा छ नि, जतिवटा सुधार केन्द्र छ त्यहाँ गएर बलात्कार मुद्दाको अनुसन्धानमा 16 वर्ष अथवा त्योभन्दा मुनिका केटाहरू आरोपीहरू कति छन् भनेर चाहिँ नि हेर्नुहोस् त, तपाईँले औँलामा गन्न सक्नुहुन्न, त्यति छन्।
ओहो।
तिनीहरूलाई अब नाबालकै श्रेणीमा राख्ने। अहिले त मोबाइलले नै समाज बिगारिदिएको छ, हो कि होइन भन्नुहोस् न? जस्तासुकै सामग्री पनि मोबाइलमा राम्रा सामग्री पनि छन् यहाँ, तर व्यक्तिलाई बिगार्ने सामग्रीहरू पनि छन् यहाँ।
हो।
तपाईँ कुन सामग्री चाहिँ नि हेर्नुहुन्छ? हत्केलामा सबै छ, विश्व छ। युवाहरूमा पनि त्यो लत छ, हेर्नुहोस्, ड्रग्स खान्छन्, ड्रग्सले मान्छेलाई एकोहोराइदिन्छ होइन? त्यस्ता त्यस्ता फिल्महरू चाहिँ नि हेर्छन्, भिडियो हेर्छन्। हेर्नुहोस्, युवाहरू पनि त्यस्तो लतमा क्युरियोसिटी हुन्छ कि त्यो उनीहरूलाई गलत सूचना, मैले त्यही भएर तपाईँहरूसँग मैले बोल्ने गरेको छु नि, गलत सूचना 6 गुणा दौडिन्छ कि मस्तिष्कको डोपामिन त्यस्ता चाहिँ नि गलत चाहिँ नि त्यो दृश्यहरूले, सिनहरूले, समाचारहरूले के गरिदिन्छ, मस्तिष्कको डोपामिनलाई, त्यो उसलाई चाहिँ हर्मोनलाई, मस्तिष्कको चाहिँ डोपामिनले हर्मोनलाई चाहिँ के गरिदिन्छ, सक्रिय पारिदिन्छ।
हो, हो।
सक्रिय पारेपछि व्यक्तिले त्यस्तै चाहिँ नि सूचना, त्यस्तै दृश्य, त्यस्तै चित्रहरू हेर्न मन पराउँछ। त्यही भएर त विश्वले आफ्ना अहिले त 16 वर्षको भन्नुहोस् न, अहिले त अब यो के अरे वैज्ञानिक युगमा आजभोलि त 16 वर्षका को एजै चाहिँ छुट्याउन सकिन्न, हेर्दा पनि 22, 24, 25, 26 को जस्तो लाग्छ।
हो, हो।
अब उनीहरूलाई त्यही क्याटेगोरीमा राख्ने जो कि बलात्कारको घटनामा त्यही एज ग्रुपका छन्। यो पनि कानुनमा संशोधन हुनुपर्ने हो कि के हो, नयाँ कानुन ड्राफ्ट गर्नुपर्ने हो कि त्यसमा चाहिँ सरकार कतिको गम्भीर हुन्छ त्यो हेर्न चाहिँ नि बाँकी छ। हेर्नु
भनेपछि अपराध गर्नेलाई नाबालक भनेर अर्थात् उमेरको हदबन्दीले छुट दिनु हुँदैन भन्ने तपाईँको सङ्केत दियो।
हुँदैन, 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 हुँदैन। कि तपाईँ विदेशको जस्तो हुनु पर्यो, साइबर सेक्युरिटी अलर्ट हुनु पर्यो। तपाईँले मोबाइलमा गलत हरकत गर्दै हुनुहुन्छ भने विदेशमा त तपाईँलाई ट्र्याक गर्दै आउँछ, साइबर सेक्युरिटी अलर्ट हुन्छ। त्यो यहाँ छ, बस छैन।
छैन।
अब के गर्नुहुन्छ, अनुगमन त फिटिक्कै हुन्न। जति गरेका छ नेपाल प्रहरीको साइबर ब्युरोले गरेका छ, सेल्युट गर्नुपर्छ उनीहरूलाई।
अनि त्यस्तै कुरालाई, तपाईँको कुरालाई यदि आधारित मान्ने हो भनेदेखि सानो उमेरको कम उमेरको भनेर सुधार केन्द्र किन पठाइन्छ त?
मैले त्यही भनेको छु नि, अब कानुनमा, मौजुदा कानुनमा रिभिजिट गर्ने हो कि, मैले भनेकै त्यही भएर हो, मौजुदा कानुनमा रिभिजिट गर्ने हो कि त्यो एज ग्रुपलाई यो बन्देज लाउनु पर्ने हो कि होइन, कुन हेर्न दिने कुन हेर्न नदिने त्यो गर्ने हो कि,
हो। यो गरिमा चौधरीको घटनामा त यस्तो भएको छ कि उनको योजना यति लामो रहेछ कि प्रष्ट रूपमा देखिएको छ, चक्लेट दिन्छु भनेर लगेर त्यहाँ बलात्कारपछि हत्या गरेको रे, पहिला डोरिजमा झुन्ड्याएर राखेको, त्यसपछि घरमा आएर नुहाइधुवाइ गरेको, नुहाइधुवाइ गरेर आएर पूर्णत गएर फेरि लुगामा पोको पारेर कुनामा फ्यालेको भनेर जो आरोपित व्यक्ति छ उनले यति बेला बयान दिएको अवस्था।
त्यही नै हो, ठ्याक्क त्यही हो।
भनेपछि यो
त्यहाँ त्यो घटना जुन मैले भने नि, कैलालीको सुँगरखालमा, सुँगरखालको जुन मैले घटना भने, प्रहरी चौकीमा रिपोर्ट गर्न आयो, उसले राति छिया छिया पारेको लासबाट त्यो निस्किएका रगत उसको लुगामा थियो, लुगा पनि बरामद भयो, हामीले गऱ्यौँ। ऊ ठ्याक्क नुहाई धुवाई लुगा फेरेर आयो, तपाईँले भन्नुभयो नि बाह्रको, ठ्याक्कै हेर्नुहोस् त त्यहाँ पनि यस्तै हो, अपराधीले नै भात खुवायो हामीलाई, चिया खुवायो, के के चाहिन्छ सर मलाई भन्नु होला है भन्यो, सबै ऊ ढुक्क छ। प्रहरीले मलाई अलिकति पनि शङ्का गरेका छैन है, तर मेरो नजर र सही साहबको नजरमा त त्यो व्यक्ति त देवान देखि नै परिसकेका थियो। हेर्नुहोस्, आखिर त्यही भएर त म सफल भएँ। न त्यो कुनै वैज्ञानिक उपकरण मैले युज गरेँ, त्यहाँ थिएन पनि, मगाउनु पर्थ्यो। हेर्नुहोस्, सफल भएँ म, 5 जनालाई मारेको एउटै फ्यामिलीको। भनेपछि गर्ने नै त्यही हो कि उनीहरू फ्रेस भएर जान्छन्, किनभने त्यसमा त बच्चीको चाहिँ नि शरीरको गन्धहरू हुने भयो नि त त्यहाँ। त्यही पनि कता कता त्यो प्रमाण त छोड्छ के। घटनास्थलमा प्रहरीले सुँगेपछि मात्रै बल्ल कुकुरको ड्युटी चाहिँ सुरु हुन्छ। हेर्नुहोस्, त्यो भए जस्तो लाग्छ है मलाई।
अब यो प्रश्न मैले सोध्न मिल्छ कि मिल्दैन, किनकि अहिलेको जमाना भनेको हरेक कुरामा अगाडि बढेको अवस्था छ। विशेष गरी जघन्य किसिमको अपराध घट्दै गर्दाखेरि प्रहरीले विशेष गरी धेरै बोल्नेलाई ट्यागमा राख्छ कि कम बोल्नेलाई ट्यागमा राखेर अनुसन्धान अगाडि बढाउँछ?
के भन्नु, सरी के भन्नु
जुनै कुनै पनि जघन्य खालको अपराध घट्छ नि, त्यति बेला प्रहरीले, यो तपाईँले जानकारी दिन मिल्छ या मिल्दैन त्यो मलाई थाहा छैन, तर पनि प्रहरीले चाहिँ कस्ता व्यक्तिलाई अनुसन्धानको पाटोमा अर्थात् को व्यक्तिमाथि शङ्का गर्छ? धेरै बोल्ने जुन तपाईँले भन्नुभयो नि, लगेर खाना खुवाउने पानी खुवाउने व्यक्तिलाई जस्तोलाई गर्छ कि अलिक कम बोल्ने त्यो घटनामा नजरअन्दाज गर्नेलाई चाहिँ प्रहरीले बढी निगरानी?
होइन, यो टेक्निक हुन्छ। हेर्नुहोस्, विभिन्न टेक्निक। अहिले म ठ्याक्कै यहाँ मैले भन्न सक्दिनँ, घटनास्थल हेरेर र घटनास्थलमा संलग्न को को व्यक्ति थिए भन्नाले घटनास्थलमा पहिलो प्रत्यक्षदर्शी को हो, प्रहरीलाई जाहेरी दिन को आयो, कुन व्यक्तिको त्यो बेलामा के भूमिका थियो, त्यो हामी नजिकबाट निहाल्छौँ। अहिले म यो कोठामा बसेर ठ्याक्क भन्दा पनि त्यो घटनास्थलले इन्भाइट गर्छ क्या हामीलाई, घटनास्थलले हामीलाई निमन्त्रणा गर्छ, तिमी यो मितिमा यहाँ जाऊ है, यो मितिमा यो व्यक्तिलाई भेट है। क्राइम सिनले हामीलाई इन्भाइट गर्छ, डाइरेक्ट डाइरेक्सन दिन्छ, होइन, निर्देशित गर्छ।
भनेपछि घटना जहाँबाट अनुसन्धान जहाँबाट पनि हुन सक्छ, अनुसन्धान जहाँबाट पनि हुन सक्छ।
हजुर हो। अहिले हेर्नुहोस् त, इन्डिपेन्डेन्ट डेको दिनमा 14वटा स्टेटमा, भारतको 14वटा स्टेटमा बम ब्लास्ट गरेर आतङ्कित पार्ने भनेर युएईमा बसेको पाकिस्तानको आतङ्ककारी समथिङ बट, के बट हो नाम मैले भुलेँ, त्यो व्यक्तिलाई समातेपछि अहिले त्यसमा उनीहरूको मैले सुनेको विभिन्न अनुसन्धानका वैज्ञानिक साधनहरू पनि चाहिँ प्रयोग भएर के 200 व्यक्तिलाई समात्या छ। यही हो नि त कुकुरको प्रयोग यी सबै, किनभने यिनीहरूसँग चाहिँ बम हुने, ब्लास्ट गर्ने त बमले हो नि त।
हो हो
पक्कै पनि भारतले आफ्नो डगहरू प्रयोग गर्यो हो कि होइन?
हो
14 स्टेटमा बम ब्लास्ट गरेर आतङ्क मचाउने गिरोहको 200 जनालाई भारतीय पुलिसले समात्या छ। हेर्नुहोस्, भनेपछि प्रहरीको अनुसन्धानमा चाहिँ हामी शङ्का गर्छौँ, प्रहरीलाई नालायकको ट्याग लगाइदिन्छौँ। म कति लायक छु थाहा छैन, फेरि मलाई नै थाहा छैन म कति लायक छु।
भने त्यो पीडित परिवारले प्रहरीमाथि औँला उठाउन त जायज पनि त होला नि, उनको मनमा चोट हुन्छ, आक्रोश हुन्छ।
उठाउँछ त, किन उठाउँदैन? प्रहरीमाथि त हो त, अलिकति विलम्ब।
हो, विश्वास पनि प्रहरीलाई नै गर्ने हो।
ए बाबा, तपाईँ आमाको काखमा बसेको बच्चालाई आमाले 5 मिनट मात्र ढिलो, ब्रेस्ट फिडिङ गर्न ढिलो गर्नुभयो भने बच्चा रुन्न भन्या।
ओहो
ब्रेस्ट फिडिङमा 5 मिनट मात्र ढिलो भयो भने बच्चा रुन्न। एउटा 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 आमालाई त त्यो उमेरको बच्चाले आमाको गन्धले मात्र चिन्छ यो मेरो आमा हो भनेर, गन्धले चिन्छ।
ओहो
ब्रेस्ट फिडिङ गराएको व्यक्ति मेरो आमा हो भनेर चिन्छ। भनेपछि उहाँ त पीडितको अभिभावकहरू त मेच्योर व्यक्ति हो, आफ्नो भर्खरको त्यत्रो नाबालिका, त्यो इनोसेन्ट, के गल्ती थियो ल भन्नुहोस् त?
हो, जसको मुहारमा हेर्दै आफ्नो कुची साटिरहेको
साले अपराधीले चाहिँ नि चक्लेट खुवाएर, हेर्नुहोस् त, मैले तपाईँहरूसँग मैले भन्छु नि, 80% भन्दा बढी के अरे 80% भन्दा बढी यो बलात्कार र के अपहरणको घटनामा संलग्न भएका आफन्त हुन्छ, चिने जानेको हुन्छ, त्यहाँ पनि तिनीहरू चिने जानेको रहेछ।
ओहो, आउने जाने वल्लगर पल्लगर छिमेकी।
अनि हेर्नुहोस् त, त्यो कुराहरू हामीले समाजले त्यो कुरो चाहिँ नि हेक्का राख्दैन, बस प्रहरी नै आइदियोस्, समाजमा जे भइरहेछ त्यसको गतिविधिसँग उहाँहरूलाई सरोकारै हुँदैन कसैलाई पनि। कुनै पनि ठाउँमा मैले नेपाल अधिराज्यभरिको कुरा गरिरहेको छु, घटना घट्यो अब प्रहरी नै हो, यो जादुको छडी प्रहरी हो, यसैले गर्छ हो, गर्न पनि गर्छ, प्रहरीले गर्छ, प्रहरीले नगरेर कसले गरिरहेछ त? त्यो कुराहरूमा अलिकति के कोअपरेट गर्नुपर्छ कि प्रहरीलाई हरेक कुरामा खालि प्रहरीकै दोष देख्ने जहाँ पनि त्यो गरिदियो भने गर्ने त प्रहरी हो नि। तपाईँको म प्रदीपजी, प्रहरीको विकल्प प्रहरी होइन। अनि खोज्नुहुन्छ बाहिरको प्रहरी यहाँ।